Good morning from Pokhara. तपाईहरुलाई ताइमन गुरुङ युट्युब च्यानलमा स्वागत छ। बिहानको यो मनोरम हिमाली दृश्य देखाउँदै आजको तपाईहरुको दिन शुभ होस् भन्दै अब मेरो भ्लग स्टार्ट गर्छु। हेलो हेर्नुहोस् त साथी, आमा यो नि, तर यतापट्टि हेर्नुहोस् फेरि भर्खरै यस्तो हुस्सु आएको छ क्या फेरि यतै ठ्याक्कै त्यही हिमालको छेउमा पुरा यस्तो खुल्ला छ होइन। यहीँ नजिकै हेर्नु फेरि यस्तरी मजाले बादल आएको छ होइन, अँध्यारो भइरहेको छ क्या। ल है साथी हो, यहाँ अचम्म अचम्मको प्रकृतिका दृश्यहरू देख्न पाइन्छ, हेर्न पाइन्छ। वाह साथी, फेरि म आज दाई घर आएको छु है। यहाँबाट यस्तो दामी देखिन्छ नि होइन, देखाउँछु है त म तपाईँहरूलाई कस्तो छ देखाउँछु है त। साथीहरू हेर्नुहोस् त, आज हिमाल यस्तो खुलेछ होइन। आज फेरि म दाई घर आएको छु ल, हाम्रो ठुलो दाई घर आएको होइन, दसैँपछि एकपल्ट फेरि दाई घर भेट्नु लाएर यहाँ आएको है, यसो फुर्सद भएर। होइन हिमाल कस्तो दामी देखेछ है, वाह। अघि उहाँबाट मेरो घरबाट अलिकति राम्रो देखिन्न क्या, यहाँबाट कोहीले छैन कि मेरो दाइ घरबाट होइन, टपबाट सब यसरी हेरिदिनु त होइन। वाह, मेरो ठुलो घर छु ल रामघाटमा, यहाँबाट यस्तो राम्रो देखिन्छ कि होइन। होइन दसैँपछि यस्तो मौसम खुलेछ नि, वाह what a nice यार, दामी है, दामी छ नि है, वाह। होइन पछाडि हिमाल सट्ट साथी होइन, वाह कुरो होइन। साथी हेर्दै गर्नु भ्लग ल, दामी छैन होइन, पछाडि त सर हेर्नुहोस् त, वाह। मेरो घर आयो भने त यस्तो आनन्द छ नि यहाँबाट त है, यो कोइली सक्दैन, दामी रहेछ साथी। यो तलको यो सेती खोला हो, त्यहाँ हेर्नु पुरा खोला छ, बाल्लो निकाल्दै अहिले त्यस्तो भएको छ। रानीपुरको पुल पनि त्यस्तो भएर छ। वाह हिमाल अहिले बिहान ठ्याक्कै देखाएको थियो, अहिले बादलले छेकिरहेको छ होइन। अनि यो पुरै रामघाट गीता मन्दिर होइन, अनि मेरो दाइ घरको छ जग्गा, बाजेहरूको होइन, यस्तो होइन। बारीमा के के फलेछ हेर्छु है त म, बेलौती खानु मन लाग्यो नि, केरा साइज हेर्छु, दाइसँग सोध्छु म है। अनि के रहेछ त यहाँ, बेलौती फले फले हेर्नु त, यहाँ थियो कि अम्बाको बुट्टा त्यहाँ नै छ है, हेर्छु है म अहिले बारीमा गएर। अनि यहाँबाट अनि यहाँ भोगटे पनि भर्खर आएको थियो, ओ त्यहाँ त उस रहेछ एउटा त, त्यो त छैन भोगटे हो कि ज्यामिरेको बुट्टा हो, यहाँ बनाइदिएछ यहाँ त होइन। अनि त्यहीँ रामघाटको त गुम्बाहरू हेर्नु त दामी है, वा ऊ शान्ति स्तूप होइन, दामी देखिरहेको छ साथी है। ल साथी हेर्नु त, यहाँ आनन्द आउँछ कि यहाँबाट होइन। अनि ल यस्तो दामी भिडियो ल साथी है, वाह क्या मजा आउँछ कि यहाँ दाइ घर आउँदाखेरि है। होइन यस्तो आनन्द छ साथीहरू, दामी होइन, शीतल होइन, पुरा बाबा भएको छ। बिहान यो चाहिँ मैले देखाउँथेँ तपाईँलाई, ऊ प्लेन पनि उडिरहेको छ नि साथी है, म देखाउँथेँ बिहान होइन, बिहान यता आउनु पाइएन कि अलिक ढिलो उठेको है, त्यही भएर यस्तो दामी छ नि, वाह what a nice, दामी है साथी हो। भ्लग हेर्दै गर्नु ल। ओ यता हेर्नु यता ल, ट्र्याक भाइ गिम्बल भाइ देखाइदियो त हिमाल, ऊ ट्वाक्क हेर्नु साथी कस्तो दामी छ है, वाह। साथी म अहिले हपकोटमा आएको छु ल, ल्याङफ्याङमा आएको छु ल, ओइस दामी यार, यहाँ यस्तो मजाले हिँड्नु मलाई चाहिँ बिहान यस्तो दामी हुन्छ क्या, यहाँ त कुनै घरै छेकिन्न है, वाह। हेर्नु होला साथीहरू भ्लग। आज मेरो ठुल्दाई घरबाट फेरि म दसैँपछि आएको छु होइन, अब तिहारमा पनि टिका लाउन यहीँ हुन्छ होला, हामी टिकाको व्यवस्था नि यहीँ गर्छ होला। ल है साथी हो, अस्ति दसैँमा दाइ भाउजू टिका लाउनु पाइएन, मलाई ठुलो दिदीले कराउँदै हुनुहुन्छ युकेबाट होइन, किन नगएको भनेर, सानो दिदीले कान्छी दिदीले बोलिराख्नु भएको छ, यहीँ भएर पनि हेर्नु साथी यस्तै छ। र यसलाई अनुसार सम्झिनु ल। अब तिहारमा रमाइलो गरिन्छ, दिदीहरूको टिका लगाइन्छ। मेरो ठुलो दिदी युके हुनुहुन्छ, कान्छी दिदी यहीँ हुनुहुन्छ, हामी टिका लाउँछौँ होइन, दाइ पनि यहीँ हुनुहुन्छ, अरू ठुलो दाइ र कालो दाइ युके हुनुहुन्छ, भाउजूहरू सबै युके हुनुहुन्छ, तर हामी यहाँ दुई भाइ यहाँ छौँ, हामी तिहार मनाउँछौँ मजाले। ल ल होइन साथी, प्लेन आएको होइन त, टक्क ओ प्लेन भाइ हितैको मायालाई, वाह कस्तो मजा आउँछ क्या होइन। यहाँ माथि आउँदाखेरि कस्तो याद आउँछ क्या, मेरो बा यहाँ आउनुहुन्थ्यो होइन, मेरो आमा यहाँ टुकटुक्क बस्नुहुन्थ्यो, अनि यहाँबाट हेर्नुहुन्थ्यो, डिलामा बसिराख्नुहुन्थ्यो आमा होइन। अनि तल मेरो आमा तल सुत्नुहुन्थ्यो क्या अगाडि कोठामा, अनि झ्यालबाट हेर्थ्यो क्या आमाले, म आउने बित्तिकै को आयो भनेर, जाँदाखेरि कतिखेर गयो कसरी हेर्नुहुन्थ्यो क्या, त्यो यादहरू आउँछ साथी यहाँ आउँदाखेरि होइन। ठिकै छ साथी, यस्तै हो जिन्दगी गानी, रमाइलो गर्नुपर्छ। ल हेर्नु त साथी दामी है, वाह। यता हेर्नु साथी, यता ओ उता त्यहाँ पनि गएको छु म होइन, यो डाँडाकाँडा सबै गएछु। आजको भ्लग तपाईँलाई कस्तो लाग्छ? एउटा सानो होम टुर छ होइन। फेरि आज म आफ्टर दसैँपछि अस्ति दाइ भाउजूको यहाँ टिका लाउनु नआएको हुनाले आज फेरि भेट्दैछु होइन। दाइ भाउजूको मेरो दाइको छोराहरूलाई पनि यसो दक्षिणा दिनु पऱ्यो होइन, त्यो भनेर आएको छु। र आज यसपछि यदि यो सकेपछि म दिउँसो अलिकति फ्री भयो भने सायद कुनै ठाउँमा नयाँ ठाउँमा अनि कुनै रिजोर्टहरूमा जान्छु होला। अस्ति एउटा ठाउँमा रिजोर्टमा पस्ने भनेको राति भएर पस्नु पाइएन, सायद त्यहाँ जानु सक्छ है साथी हो। र भ्लग कन्टिन्यू राख्नु ल। उडिरहेको छ हेर्नु, कता हो हेलिकप्टर? ओइ कता गयो यार? ओइ हेलिकप्टर त कता उड्दैछ हो?
एउटा दामी देखिन्छ साथी होइन। हेलिकप्टर उड्छ कहाँ कहाँ पुगेछ। अब त मौसम सफा भएन, अब त घुम्ने, अब एकदम टुरिज्म घुम्ने यात्रा गर्ने सिजन होइन, दामी होइन त। अनि गेटमा कस्तो राम्रो फुल फुलेको होइन साथी है, यो नौलो लाग्यो फुल यार, आमामामा। अनि साथीहरू म त्यो जाँदै घरबाट चक्क तपाईँलाई यहाँको सिन एकदम मजाको सिनहरू देखाउँदै भ्लगिङ गर्दैछु ल। आजको भ्लग चाहिँ तपाईँलाई एउटा अलिक मौसम खुलेको हुनाले होइन, मेरो घरबाट अलिक छेकिन्छ होइन, बिहान अलिक अलिक खिचेको थिएँ मैले, तर राम्रो देखेन। हामीहरू घरबाट चाहिँ चक्क एउटा छेक्दैन क्या, यस्तो दामी आउँछ होइन, त्यही भएर यहाँ आएको म। त्यो पनि अनि दसैँपछि यहाँ भेट्नु नै पाएको थिएन। अब फेरि तिहारको लागि के कसो छ त माहौल होइन भन्नको लागि पनि हो। साथीहरू भ्लग हेर्दै गर्नु ल। एकछिन त म दाइको बाख्राको भैँसी देखाउँछु है त फेरि है। तपाईँहरूलाई देखाएको होइन, मकै यही हो, अझै पनि नरहेछ, जुत्ताहरू यहाँ रहेछ। अनि यस्तो यस्तो दामी दामी थाङ्का राखेको रहेछ, वाह। अनि यो होइन शान्ति स्तूपको फोटो दाइले खिचिराखेको होला पहिलाको है, यस्तो दामी छ। मकैहरू यहाँ रहेछ, तल जान्छ त भैँसी हेर्छ है त फेरि होइन, देख्नुभयो नि मकै, वाह वाह, यस्तो मजाको हुन्छ नि यहाँको मकै, पिठो यस्तो ढिँडो खान मजा आउँछ। ओ यो अचानक त उहाँको अचानक त कुहेछ, यो दाइले काटेर ल्याएर थान्ला लियो। ए ल साथी, यो अचानक त दामी बनाएको छ दाइले थान्ला है, गाउँबाट ल्याएको है। यो कुन चाहिँ यो त फेरि अस्ति उहाँको कुहेछ होइन, अनि भोगटे हेर्नु हाम्रो दाइबाट फलेको भोगटे हेर्नु साथी है। यो भोगटे कस्तो फल्छ यहाँ, यसको अचार यस्तो मिठो हुन्छ। ल साथी है, म यसो भैँसीहरू चाहिँ भिजिट गर्छु है त, भैँसी चाहिँ भिजिट गर्छु। के छ हाम्रो भैँसीहरू? मर्निङ, नमस्ते, सन्चै छ कान्छी? ल मेरो दाइको भैँसी हो यो, अस्ति पनि देखाएको थिएँ तपाईँलाई होइन। वाह, यसले मलाई चिने जस्तो नचिने जस्तो गर्छ क्या, दामी छ है। वाह, ल साथी है, नजर नलागोस् है फेरि, हजुरहरूलाई मैले नराम्रो आरोप लगाएको होइन। अनि यहाँ बाख्रा साथीहरू के छ, बाख्रा साथीहरू? ओइ बाख्रा साथीहरू एउटा छैन त यहाँ, बोको बेच्दैछ क्या हो, ए बेच्यो भने त। वाह, के छ साथी हो? सन्चै? हजुरहरूलाई एकचोटि देखाउन दर्शन गर्नु ल, दर्शन के छ, के छ दर्शन? दाइको बाख्रा कुराहरू चाहिँ पहिले पहिले मैले गाउँमा बाख्रालाई नाम राख्थेँ कि, हो यहीँ जा है झ्यापी यहीँ जा भनेपछि आउँथ्यो होइन, ओ दर्पण त जा भने जान्थ्यो, अनि ल्या ल भनेपछि आउँथ्यो क्या। त्यही भएर यसको याद आयो मलाई है। वाउ, मैले गाउँमा बाख्राको नाम लाम्काने, ठाडी, खैरी यस्तो राख्थेँ कि होइन, हाम्रो आमाले त्यस्तो राख्थ्यो। ओइ तिमीहरू पनि काली, कोही लाम्काने रहेछ होइन। ल साथी है, मैले आज देखाएको छु दाइको घरमा आएको। मलाई पहिला मैले यस्तो भन्थेँ कि मलाई एकदम मनपर्छ बाख्राहरू होइन। अनि साथी यहाँ हेर्नु न रुखमा हेर्नु त बेलाउती फलेको हेर्छ त। ओइ यत्रो भोगटे खसेछ यार यहाँ त, आमामा कति खसेको। ओइ ओइ यहाँ त फलेछ यार दामी तले त साथी, देख्नुभयो नि फल। नकरा नि त्यो नकरा, यहाँ फलिरहेको छ साथी। ऊ यहाँ चरा बसिरहेको छ, ढुकुर हेर्नु त, तपाईँलाई देखाउँछु त म है। होइन ढुकुर बसिरहेको छ नि साथी, ऊ त्यहाँ त है, ऊ त्यहाँ त ऊ होइन, ऊ त्यहाँ होइन ढुकुर हेर्नु त, ढुकुर कुर कुर गरेर बसेको छ हेर्नु साथी, जुम गरेर देखाएको। वाह क्या मजा आनन्द होइन, रिल्याक्स छ क्या, डरै छैन है। वाह, यहाँ चराचुरुङ्गी बस्छन् है, चराहरू कराछन्। यो बगैँचाबाट बोल्दैछ बारीबाट है। हजुर कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला। यहाँ दाइ घर आउँदाखेरि यस्तोहरू फेरि खिच्नै मन लाग्छ है, अब हेर्नै मन लाग्छ। अब मेरो दाइहरूले पनि हेरिराख्नुहुन्छ, दिदीले हेरिराख्नुहुन्छ बाहिर होइन, उहाँहरूले हुने मलाई नि अब यस्तो भ्लगिङ गर्ने मान्छे होइन, अब रमाइलो नि लाग्छ। हो नाक त कत्रो आएको यार, आम्बो अझ अलिक कस्तो कस्तो भएछ फेस है। कोदो फलिरहेको छ अन्त, ऊ कोदो यतिको अस्ति भर्खर थिएन नि, म बारी बारी पस्दै थिएन है, अहिले कोदो भएर चाहिँ यतिको। हजुरहरूको हल्का ठिक छ नि, घाँस खान पाएन? त्यो दाइ बाली देला नि अहिले। थाहा यो के हो, प्याज हो, प्याज लगाएको रहेछ। ढुकुर हेर्न उठ्दैन उठ्ने यहाँ। साथी मकै कोदोबारी, दाइले दाइ भाउजूले लगाएको कोदोबारी। च्याउ फलेछ यहाँ त हेर्नु, च्याउ यो खानु खानु होला। माउरी पनि छ त्यहाँ, माउरी गयो नि ऊ है। साथी यहाँ यत्रो ठुलो बुटो थियो कि पहिला खनिमको, काट्दै चल्दा होइन, बारीमा चक्क त्यहाँ केराहरू होइन दाइको होइन, त्यहाँ घाँसको बुट्टाहरू होइन, यो कोदो यहाँ ठ्याक्क कोदो फल्छ होइन। अनि यहाँ त अनि यो काफल के काफल बुट्टा हामीले मजाले काफल खान्थ्यौँ होइन। अनि यहाँ भोगटेहरू फलिरहेको थियो। हेर्दै जाउँ साथी हो कस्तो कस्तो छ। यो के भन्छ यो लेडी फिङ्गर होइन, के भन्छ चिप्ले भेन्डा अन्त कत्रो छ है। घाँस होला नि यो होइन, घाँस छ यो खान्छ पहाड लाएर चाहिँ यहाँ है कान्छ तेरो बाली देला नि अब। यस्तो मिठो फल्छ नि सिमी होइन, वाह यस्तो मिठो फल्छ यो सिमी। ठिक छ नि हामी हालखबर। अँ अलि मोटा छ अहिले अस्तिभन्दा। अनि पानी पर्दा कुँडी पकाउने ठाउँ यो साथी होइन, दाउराहरू चट्ट बनाएर राखेको छ धानलाई होइन। यो के भन्छ हामीले यसलाई सकरखण्ड होइन, यसको झाल यस्तो फैलिन्छ नि है, बनाएर चाहिँ दाइले टक्क सागसब्जी केही किन्नै पर्दैन होइन, यहाँ ट्याक्क बनायो भने दाम छ क्या। दाइले आफै बनाएको यो कोर्कोहरू होइन, डोको आफै बुन्छ उसले, अनि टक्क बनाउँछ कि उसले। अनि डोको नि आफै बुनेको होइन, कस्तो दामी बनाएको है, सबै गर्छ क्या दाइले है। मैले पनि जानेको थिएँ बिर्सेँ अझ त। यो आलुको बिउ रहेछ, यहाँ त जाँतो पनि छ साथी, जाँतो पनि छ हाम्रो त यहाँ है, के के रहेछ क्या हाम्रो त यहाँ त है। आमा, अनि पाती पनि छ होइन फेरि साथी, पूजा गर्न चाहिन्छ अरे पाती पनि छ। अनि दाइले बुनेको डोको यो कस्तो मजाले बुन्छ अहिले डोको होइन त, ऊ कत्रो छ नि त यहाँ त। आमा, पाती त झ्याम्मे छ यार। यहाँ दाइले यहाँ अघिको त्यो विकासे घार हो, यो चाहिँ लोकल घार होइन, कस्तो दामी छ होइन। अनि यो झ्याल यो कस्तो अङ्गुर फल्थ्यो कि अमिलो हुन्छ तर होइन, अनि डल्ले खुर्सानी यस्तो ठाडो ठाडो खुर्सानी रहेछ। ओइ मिस्टर, यो त यहाँ बाँधेछ खै, यहाँ रहेछ साथी यो कता कता आज आएन भने त यहाँ रहेछ त यिनीहरू। ऐ दाइ, ऐ अर्को यहाँ रहेछ, के छ आज बाँधेछ र पो नआएछ यिनीहरू, के छ हजुर, ठिक छ? ओहो ल ल बटारेको नि बटारेको नाटक देखाएको देख्ने बित्तिकै उफ्रिनु पऱ्यो, नाटक गर्छस् देखेको उठेको क्या यो छ होइन। यो आज मेरो दाइको होम ट्रिप छ है होइन त, यो फेरि ओहो रम खस्छ यसको त बेसरी, यसो रम झरेछ होइन त। यता हेर, ऐ यता हेर, हेर हेर दाइले दाउरा चिलाउनु लागेको छ। यो दाउरा दाइले गाउँबाट ल्याएको रहेछ होइन, कस्तो दामी दाउरा चिलाउनेको होइन। यहाँ लिएर गयो चाहिँ यो त कति गाह्रो भएछ, भाउजूले आफैले गरेको गरे घरले हानेर गाह्रो हुन्छ नि यसरी त। एउटा टक्क राखेर बन्चरो हान्नुपर्ने हो, यत्रो यत्रो मुढो कहाँ चिर्न सक्छ हौ। साथी यो दाइको छोराको बाइक हेर्दा चाहिँ र फ्रन्ट हो यो होइन, दामी बनाएको फुल होइन, यो झप्प फुलेको यो त है, फुलै फुल्छ। यहाँ आउँदा यस्तो आनन्द आउँछ नि, यस्तो जङ्गल छ होइन, त शीतल हुन्छ कि आउँदाखेरि त। अघि उता कति घाम भएको थियो है, अहिले यहाँ आउँदाखेरि आनन्द शीतल हुन्छ क्या होइन, बुट्टै बुट्टो छ क्या, यस्तो दामी छ नि त। अनि पो मजा आउँछ यहाँ आउन। यहाँ आउने भनेको नि विशेषली म चाहिँ यस्तै रमाइलो शीतल हुन्छ क्या। यहाँ गार्डन थियो, गार्डन त पहिला सानो ठुलो लाग्थ्यो, सानो देखेछ वन भएर होइन। अन्त फुल कति राम्रो फुलेको होइन, त्यो गेटमा होइन फुल भित्र जान्छ, त्यो भित्र बेलाउती फल थियो है, के रहेछ है म हेर्छु है त, यो भित्र त जङ्गलै छ कि के रहेछ है। वाह यस्तो छ साथी हो नि त। यहाँ पहिला हामी कोदोहरू लगाउँथ्यौँ, मकै लगाउँथ्यौँ, यहाँ त यस्तो रहेछ, पानी सानी रहेछ होइन। वाह निगाला सिँगाला गाडी छ होइन, पुरो जङ्गल छ कि आनन्द होइन त, कति शीतल हुन्छ भित्र है। अनि यहाँ यो के को रुख हो हेर, बोर्डरको रहेछ होइन। अनि यहाँ चराहरू बस्छ, गुँडहरू लाउँछ होइन, होइन त गाउँको जस्तै छ क्या जङ्गल होइन त, टक्क लाएर यता गेट छ, यो गेटको अर्थै छैन, कामै छैन अहिले त, खोल्दै खोल्दैन। अनि होइन यो राजवृक्ष होइन, कत्रो फलेको होइन है, औषधि हो साथी है, दामी होइन। अनि है यो अरूको बुट्टा छ, यहाँ बेलाउती बुट्टा छ कि बेसी फल्ने कहाँ छ हौ बेलाउती बुट्टा, ल होइन वनभित्र यहाँभित्र यहाँ चराहरू बस्छ होइन, दामी छ क्या है। वाह अनि जङ्गल छ कि पुरा पिनालो सिनालो होइन, यता खेती लगायो नि त अहिले। दाइको बारीको जङ्गलभित्रबाट बोल्दैछु ल, यस्तो दामी लाग्छ नि भित्र आउँदाखेरि होइन। वाह होइन त साथी, वाह ओइ आमामामा क्या मजा आउँछ, शीतल भएको छ भित्र त यार है। है साथी हो, आज दाईको घर, मेरो ठुलो दाईको घरको होम ट्रिप छ ल। आज तपाईँहरूलाई थोरै यहाँ अचम्म छ क्या, बजारभित्र होइन बाख्रा भैँसी भएको होइन, बारी भएको जङ्गल भएको छेउमा कस्तो दामी लाग्छ नि है। वाह होइन होइन साथी ब्याकग्राउन्ड ओइ म यहीँ बसेको साथी हो, यहीँ हुर्किएर यहीँ पढेको होइन। मैले सब यहाँबाट इन्टरमिडिएट लिएर एसएलसीको प्रिपेरेसन यहीँबाट गरियो, घरमा गरेको होइन। यहाँ बिए एमए बिए पढ्दा यहीँ थिएँ म, एमए पढ्दा उता गएको होइन, सबै यहीँ हो कि मेरो होइन। हामी यहाँ खेल्थ्यौँ, दाइ भएको दाइको छोराहरू हामी सब एउटै लेभलको एउटै उमेरको थियो होइन। कस्तो मजा आउँथ्यो कि एकदम धेरै पऱ्यो होइन। हाम्रो भाउजूले हामीलाई टक्क लगाएर मासु भात ढिँडो टक्क चरेसो थालीमा खाएको याद आउँछ कि, अत्रो त चरेसो थाली अहिलेसम्म छ होला त्यहाँ है, अत्रो त खान्थ्यो क्या हामीले होइन ढिँडो है, कस्तो मजा आउँथ्यो क्या, त्यो याद आइरहेको छ साथी होइन त। वाह यो भित्र ल म अहिले कस्तो भनेर बोलिरहेको छु, यो ठाउँमै हुर्किराखेको मान्छेहरू यही ठाउँ होइन, कस्तो थियो है। देख्नु पनि भोगटे हो त्यहाँ त कत्रो फलेछ होइन, भोगटे होइन कत्रो फलेछ ऊ यहाँ झुन्डिराखेको छ नि होइन, ऊ त्यहाँ त। अनि यो हेर त कस्तो मजाको रुख छ है, यो भित्र आएको शीतल भएको, यहाँ चराहरूले गुँड पनि लाउँछ क्या यहाँ, अस्ति कता यहाँ जुरेलीको गुँड पनि थियो होइन, सायद यो भित्र कता छ होला है। साथै म वनभित्र छु ल आज दाइको बारीको। अनि बेला हो यो बेलाउती एकदम फल्ने, हाल त छैन यहाँ बेलाउती नै खाम र भनेर वनभित्र यो बेलाउती टिप्छ भनेको छैन एउटा पनि। यहाँ यस्तो फल्थ्यो होइन रातो बेलाउती, खेमगाजीर मैले यस्तो खान्थ्यो होइन। दाइ भाउजू र दाइको छोराछोरीहरूले पनि हेर्दै होला। अहिले म चाहिँ यहाँ घरमा आएको छु होइन। ल हेर्नु त बारी कस्तो छ होइन, दामी दाइले पुरै वन बनाएको छ क्या होइन।
यस्तो दामी बनाएको छ नि साथी माथि ब्याकग्राउन्ड होइन। ल म दाईको घरबाट बोल्दैछु, ठुलो दाईको घरबाट। बारीमा छु अहिले म है। यो बारीभित्र हिँड्न मन लाग्यो, शीतल है, क्या आनन्द आउने। वाह what nice यार, नेचर होइन, नेचरमा मलाई यस्तो वन वनमा हिँड्न मन लाग्ने होइन। गाउँतिर डाँडा जाँदाखेरि यस्तो देख्छु क्या, यस्तो देख्दा कस्तो मजा आउँछ क्या। अहिले मेरो दाइ घर पनि कहिले कहिले बेला बेला आउँछु, यहाँभित्र पस्छु होइन। आज त अस्ति म पसिनँ, आज त पसेको देखाएँ। बढी भएर राखेको रहेछ क्या भाउजूले। ओइ जमरा होइन र यो दसैँको जमरा बढी भएर यहाँ राखेको रहेछ क्या। अनि यो रुखमा हेर्न यस्तो दामी बनाएको थियो कि पहिले, यो रुखमा बनाएको पहिले पङ्गियोबाट बनाएको यो घाँस यस्तो दामी बनाएको नि होइन। वाह वाह कस्तो राम्रो लाग्यो है। अनि हेर्नु त कस्तो दामी छ यो बुट्टा नि, के को बुट्टा दाइले काट्दैछ है, घाँस हुन्छ क्या यो। त्यो गेट बाहिर जान्छ है त। अनि हाम्रो घर यही होला, ठुलो दाइको घर है। यो घर यस्तो थियो, हामी यहाँ बस्थ्यौँ होइन, शीतल होइन, यहाँ बस्थ्यो। गार्डन होइन, गार्डन त्यो बेला यस्तो दामी गार्डन हो। अहिले त कस्तो कस्तो बनायो अब छैन है, छोरीहरूले बनाउँछ। ल अन्त यो पनि कस्तो राम्रो बनाएको यो होइन। त्यसले मकैहरू राखेको क्या, मकैहरू होइन बोतलमा राखेको है, कस्तो मजाले दामी देखेछ है। फुलहरू नि कस्तो फुल छ क्या है, यो फुलहरू कस्तो राम्रो राखेको छ क्या। अझै यहाँ छोरीहरूले यहाँ बनाएको थियो, यो ह्याङ्गिङहरू बनाएको थियो होइन, राम्रो लाग्छ क्या यहाँको होइन साथी है। फुलहरू टक्क लगाएर सबभन्दा राम्रो यो फुल लाग्यो क्या। अन्त तपाईँले हेर्नु त कस्तो राम्रो छ है फुल है, कस्तो राम्रो फुलेको यो। आमा पातीहरू होइन गाउँको जस्तो होइन। अनि दाइले केरा, उही दाइले केरा पनि यहाँ भर्खर हाम्रो दाइको त्यहाँ घारी छ क्या केरा, यहाँ पनि केरै होला। उही यो भित्र के रहेछ यहाँ, यो भित्र त उस रहेछ यहाँ, यो भित्र त गाभा रहेछ, गाभा है साथी हेर्नु त गाभा है, यसलाई भन्छ अब गाभाको डाँठ हेर्नु त। उही यो भित्र गाभा रहेछ डाँठ हेर्नु त। यसको अब त्यान्द्रो बनाउने हो नि, हामीले लगना भन्छ होइन। बाहिर निस्किन्छ है त होइन। हाम्रो दाइले पुरै हाम्रो ठुलो दाइले लगाएको यो रुखहरू हेर्नु त वरिपरि पुरै जाली साली यो लगाएको छ नि, कस्तो राम्रो बनाएको छ नेचर होइन। यो हो नि त, यस्तो भएपछि मान्छे हेल्दी हुन्छ। अनि हेर्नु त यो रुखहरू सबै हाम्रो दाइले लगाएको, ठुलो दाइले हो यो सबै हेर्नु। यो निगाले यो बाँस छ नि, यो पनि हाम्रो दाइले लगाएको, यो पुरै हाम्रो ठुलो दाइले आफैले बनाएको यो पुरै बाटोहरू होइन, तलबाट भत्किन्छ होइन, कस्तो बनाएको। अहिले दाइले यहाँ झ्याङ थियो, घाँस काट्दै रहेछ होइन, यहाँ कस्तो थियो। अनि एउटा रबरको बुट्टा थियो होइन पहिला, त्यो काटेछ क्या। अनि दाइले होइन दाउरा यहाँ दाउरा रेडी गरेछ हेर्नु है, त्यही त्यसकै दाउरा हो क्या। अब दाइले त अब बाख्रा पाल्छ, भैँसी छ होइन, कुँडो पकाउनु पर्छ, यही दाउराहरू बनाउँछ क्या उसले। अहिले थान्दाले पुरै बनाउँछ, फेरि दाइले यस्तै गर्छ क्या उसले नि। अनि यहाँ एउटा उसको बुट्टा थियो क्या, वा हो है साथी हो, यस्तो छ क्या। अनि हेर्न यी फलिरहेको छ त यी होइन, यो फलेको यो चिन्नुहुन्छ नि तपाईँहरूले होइन, खनिम भन्छ क्या हामीले, यी फलिरहेको छ नि रुख खनिम, एउटा भुइँ हुन्छ होइन। बेलामा यो रबर बुट्टा लगाएको थियो कि कसैले यहाँ लाउनु हुन्न भन्दै थियो, कस्तो दामी जहिले हरियो भइरहेको छ क्या। यसले कार्बन डाइअक्साइड फ्याँक्छ भन्छ होइन। अहिलेसम्म मैले खोइ हेरेको यो हामी हुँदाखेरि। अनि पैँयेको बुट्टा यो थिएन पहिला, यस्तो दामी भन। अनि यहाँ बस्ने ठाउँ थिएन, दाइले हाम्रो दाइले बनाएको ल यो सबै टोलमा के सफा बनाएछ नि हाम्रो दाइले है। पानी ल्याउँछ हाम्रो दाइले, पुरै टोल बनाएको क्या। अनि हाम्रो दाइको यताबाट गयो भने तपाईँ गीतामा निस्किनुहुन्छ, ओ वहाँबाट सट्ट होइन त्यो बाटोबाट। अनि होइन हाम्रो दाइले गेट पुरै गुम्बा जस्तै बनाएको क्या होइन, यस्तो दामी बनाएको नि है। यो यहाँबाट छिराउने बनाएको गेट हो, अहिले त ब्लक गर्दैछ होइन। त्यहाँ पछाडि फलाम गेट पनि छ नि, यस्तो गर्छ दाइले, लौदा त्यहाँ गाड्छ दाइले है। वाह कस्तो वनभित्र छ क्या, आनन्द आउँछ हौ यहाँ आउँदा त। ए बालबालिका भविष्यको लागि गाडी जस्तो लेखेको छ है। चिन्यो? गाह्रो हो। ए सुविज्ञाको बजै होइन। ल बहिनी, यहाँको बहिनीहरूलाई मैले पढाउँछु कि सुविज्ञा किराना पसल रहेछ, नातिनीको नामबाट राखेको पसले। ए भाइ छैन? हाम्रो दाइले यहाँबाट यस्तो च्याम्बर बनाएको छ क्या, पानी जाने है, टक्क यहाँबाट सबै पानी हुन्छ अनि तलतिर जान्छ। अनि यो थिएन पहिला, अनि दाइले नै बनाएको हाम्रो दाइले यो टोल कि सबै कि अहिले लुगा सुकाएको छ नि मान्छेले यहाँ बसेर हामीले बनाएको छ क्या हाम्रो दाइले है। कस्तो दामी लाग्छ क्या यहाँ आउँदा। अनि यस्तो घरहरू थिएन क्या पहिला यहाँ, अहिले त यस्तो भइसकेको छ है। ठ्याक्क रामघाट मेरो दाइको घरको तपाईँहरूलाई देखाउँछु। आज म एकैछिन यहाँ आएको, त्यही बेला भ्लग गरिहालौँ न त भनेर गर्दैछु है त। कस्तो लाग्छ हेर्दै गर्नु होला। अहिले म मेरो ठुलो दाइ घर आएको छु ल अहिले। या तिन फलाम हो साथी, म फेरि भित्र पस्छ है त। अनि तल गुम्बा है साथी, यो देखिरहनु भएको छ नि, रामघाटको गुम्बा हो होइन, हाम्रो दाइ घरको ठ्याक्कै अगाडि पर्छ। छैन छैन, म त कहाँ यहाँ सर धेरै अहिले म दाइ घर छु होइन। यस्तो मजाको वनभित्र होइन, टक्क शीतल हुन्छ कि है, क्या मजा आउँछ नि साथी है। वाह ल भाइ गिम्बल भाइ ट्र्याक गरिदिए। मेरो बाइक यहाँ छ होइन, थत्रो बाइक हो भाइ, तर एकदम बलियो छ क्या होइन, यस्तो मजा आउँछ। अनि यो मेरो दाइको स्कुटर छ। ल साथी है, मजाले दाइ घर आएर टक्क यहाँ बसेको छु, आनन्द।
गिम्बल भाइ ट्र्याक गर, ट्र्याक गर, ट्र्याक गर, दामी खिच है, दामी खिच। वाह। अनि यो होइन दाईको, वाह कस्तो मजा आउँछ क्या, सबै घाँसहरू काटेछ होइन। अनि ओ त्यहाँबाट यस्तो आनन्द देख्छ नि होइन यहाँबाट। अहिले त हाम्रो दाइले यहाँ बनाउने जङ्गल बनाइदियो भएर यहाँ नदेखेको होइन साथी हो, कस्तो मजा आउँछ होइन। वाह, मैले यो दिल्लीलाई बस्थेँ कि म गर्मी हुँदाखेरि होइन, टक्क त्यो यादहरू आउँछ होइन। त्यही ठाउँ छ होइन, अलिक चेन्ज अलिक भयो त, चेन्ज भन्नाले यहाँ वनहरू बनाइदियो दाइले होइन। ल अब एकछिन म दाईको घरभित्र पस्छु है त, अब थोरै केही खान्छु, भाउजूले के के पकाएको दुध सुध छ होला यता। मजाको रुख थियो, कसरी ढल्यो यो? ल है साथी, मेरो दाईको घरको छेउ साइडको यो, अनि हाम्रो दाईको घरको लेफ्ट साइडतिरको यो हो। अनि यहाँ एउटा रुख ढलेको देखेँ कि मैले, किन ढलेको बुढा? होत्रो बुढा थियो, शीतल हुन्थ्यो यार, किन ढलेको बुढा? बुढो भएर ढलेछ क्या, आमा ढलाइछ है। ए यो के भन्छ बक्काइनको बुढा हो, ढलेछ बिचरा, ठुलो भएको थियो। हो हो। यहाँ यो हाम्रो दास पण्डित बाजेको घर हो क्या, दाइहरू सबै अमेरिका हुनुहुन्छ होइन। यस्तो दामी हुन्थ्यो बजी हुँदाखेरि यहाँ, अहिले त हजुरआमा पनि हुनुहुन्न। वा हेर्नु है, वा होइन, यस्तो पछाडि पनि ब्याकग्राउन्ड दामी हुन्छ है साथी है, यस्तो मजा आउँछ नि। यहाँ पुरा हरियो छ क्या होइन, घाँसै घाँस भएको ठाउँ दामी, हेर्नु न है। वा ए के हो त नि यो कहाँ लाने लगन? ए कर यसको र मेरो जाङ्गी एउटै रहेछ, जुत्ता नि एउटै रहेछ, कानलाई ल्याइदिएको यार सेम छ दुईजनाको यार। हुन्छ अलिकति भाषामै भयो थोरै गोलमा। ल है, म आज दाईको घर ट्रिप गर्दैछु, टुर गर्दैछु साथीहरू। कति राम्रो फुलेको यो फुल, यस्तो मन पऱ्यो कि यो त मैले कहीँ देखेको थिएन, एकदम दामी हो नि त सायद तपाईँले देखाइरहनु भएको छ नि होइन। वाह, रिनाले बनाएको यो होइन ह्याङ्गिङ यो गमलाहरू अहिलेसम्म छ होइन, टक्क होइन। यहाँ त यस्तो दामी दामी छ नि फुलहरू, तर वन ठुलो भएछ क्या जङ्गल होइन, यस्तो बनाइदिएको यहाँ। अनि यो यस्तो राम्रो लाग्यो फुल के, यो हेर्नु न कस्तो राम्रो फुलेको, गुप्प बनाएको है। अनि फुलहरू त ठिकै छ त, तिहारी फुलहरू होइन। सबभन्दा मजा लागेको यो के मलाई, यो गेटमा छ नि हेर्नु साथी हो, यो गेटको फुल के कस्तो राम्रो छ है। अनि दाइले हेर्नु आँसी बनाएको होइन, यो यस्तो तान्ने के यो, अब यहाँ बेलाउती टिप्ने होला, अब यसले केही गर्ने होला क्या, यस्तरी तान्ने होइन आँसीले, घाँसहरू तान्ने लामो लामो यस्तो तान्ने, यस्तरी तान्ने होइन, यसले तानेर काट्ने के यसले है। गाउँतिर भन्थ्यो कि यसलाई झटारो भन्छ क्या हामीले त होइन, यस्तरी आँसी बनाएको छ क्या भनेपछि पक्कै चाहिँ ठुल्ठुलो यस्तो तान्ने हो क्या दाइले, यसो तान्ने छ होला क्या कता त होइन, झ्याल झ्याल तान्ने होला यसरी, घिराउला तान्ने होइन, बेलाउती तान्ने यसले हो। वाह, सम्झना हेर्दै गर्नु ल। अझ दाइ घर यस्तो आनन्द नेचर यहाँको शीतल रुख पात हरियो भएको ठाउँमा आएर यस्तो पनि सबै हरियो छ होइन, दामी छ क्या होइन। वाह, कस्तो लाग्छ भ्लग साथी होइन। ल तपाईँलाई म धेरैपल्ट मेरो दाईको घर देखाएको छु होइन, मेरो दिदी घरहरू पनि ल दाईको घर आउँदाखेरि यस्तो होइन तपाईँले देखाउनु भएको छ नि, यस्तो आनन्द छ क्या। आफ्नो दाई घर त आइन्छ होइन जसरी पनि, तैपनि यहाँको यो यस्तो दामी छ क्या यो बगैँचा दाइले बनाएको वनहरू होइन, रुखहरू, भैँसीहरू देख्दा बाख्रा देख्दा यस्तो मजा आउँछ नि, कुकुर छ होइन यहाँ, त्यही भएर यहाँ म आउँछु कि अब होइन कति मिठो हुन्छ कि यहाँ खानेकुरा, यहाँको आफ्नै बारीको खुर्सानी हुन्छ होइन, अनि यहाँको साग हुन्छ कि भाउजूले बनाएको हुन्छ कि, यस्तो ट्वाक्क लाग्छ नि होइन, घिउ आफ्नै हुन्छ होइन, त्यही भएर यस्तो दामी लाग्छ कि। तर यहाँ यस्तो आउँछ अब एकदम मिठो हुन्छ, यति खान्छु तर यस्तो मिठो हुन्छ क्या है। यो चाहिँ भाउजूलाई भनिसकेको छु म, अब खान्छु है त साथी म भित्र गएर है त। कस्तो मिठो हुन्छ यहाँ खानेकुरा होइन, यहाँको खाना यस्तो मिठो हुन्छ कसरी हुन्छ, यहाँको आफ्नै घिउ हुन्छ। दाइ अझै पनि रहेछ जमरा त, दाइ घर त अझै पनि जमरा रहेछ। ल त्यो मैले अस्ति लाउनै पाइनँ अब। ए यस्तो छ साथी, जमरा पनि रहेछ टक्क लाएर। ल अलिक त्यो किचन चाहिँ यो होइन, म खाना खान्छु अब अलिकति मागेको छु टक्क। हाम्रो दाइ घर त के के हुन्छ, मकैहरू पिठो होला, यो चामल होला होइन, होइन त बेलाउती पनि रहेछ यो भित्र डालोभित्र, यहीँको लोकल होला। घिरौँला होइन, घिरौँला यस्तो यस्तो घिरौँला यस्तो मिठो हुन्छ नि घिरौँला झन्। अनि यहाँ हाम्रो त जम्मै गाउँले स्टाइलको हुन्छ त, जम्मै के के छ के के ओ के के हो के के भाउजूले के के गर्नुभएको, ओ त्यहाँ के हो फेरि, यो चाहिँ कागती होला बारीको होइन त, सबै छ क्या यहाँ त। त्यो यो मेरो आमा हुनुहुन्छ होइन, कति वर्षपछि फोटो हो क्या यो यहाँ रहेछ। अनि यो चाहिँ सुल्तान हो, हाम्रो दाइले ब्रुनाईमा जाँदाखेरि सुल्तानसँग बसेको फोटो हो यो होइन। उहाँ त चराउनु त छ क्या होइन। ल हेर्नु त,
फेरि यो साग सबै खाइदिनु।
अनि उहाँ लगेर छोडिदिउँला नि, त्यहाँ फेरि हेर्ने बहिनीहरू छ हेर्नु, यो कति राम्रो देखेको यो ए त फुल त नक्कली रहेछ, म त सत्कली भनेको, कति राम्रो देखेको बाग्रीमा राखेको। पहिलेदेखिको हो कि यो स्केच गरेको होइन, यो चिन्काजीले लिएको जस्तो लाग्छ। फोटो छ नि यो दाइले जमाना राखेको यो होइन, अहिलेसम्म छ। यो त पहिला मलाई अग्लो जस्तो लाग्थ्यो होइन, अहिले त होचो जस्तो लाग्यो घर है।
तपाईँहरूलाई चलेको थाली यही हो हामीले खाने, यही थालीमा पहिला ढिँडो भात टक्क खाइन्थ्यो क्या। यो अहिलेसम्म रहेछ थाली, यो यस्तो गरुङ्गो छ नि होइन, यो कतिवटा थियो कि हाम्रो यहाँ सबैले चलेको थालीमा डाङ डाङ खाने हो। भाउजूले खाना खानुहुन्छ होइन। र साथी आज मेरो दाईको ट्रिप छ, होम टुर है आज दसैँपछि, अस्ति म आउनु पाइनँ, त्यही भएर भ्लगिङ गर्ने डेली गर्ने सिलसिलामा अझ तपाईँलाई दिउँ न त यो भनेर है।
अनि त्यसले त उसिनेर अचार बनाउँछ हामी।
अँ केराको हुन्छ नि, मोमो हुन्छ।
हामीले चाहिँ जान्दैन।
ए त्यो केरा, अँ त्यो काग्यो देखेँ मैले, त्यो केरा नि दामी हुन्छ नि, अचार हुन्छ।
फेरि ग्यास्ट्रिक हुन लाग्यो त खानुहुन्न भन्छ।
त्यो त हरियो हो नि त। हेर्नु साथी है, यहाँको भात कस्तो मिठो हुन्छ क्या, आफ्नो खेतको होइन। अनि तरकारी पनि भएर त्यो घिउ हाल्ने भएर एकदम मिठो हुन्छ क्या, छुट्टै टेस्ट आउँछ क्या यहाँ। मैले मजाले खाइदिन्थेँ होइन, फेरि भरे अब एकदम हेभी खास खाएको छ नि त होइन, त्यो गाह्रो हुन्छ भने मैले अलिकति मागेको भएको छ। यहाँ चाहिँ मैले अलिक चाख्छु क्या साथी बुटको मात्रै भएर यस्तो मिठो लाग्छ होइन। मैले तपाईँ अहिले त्यहाँ वनभित्र पस्यो नि कस्तो शीतलो हुन्छ क्या यहाँ त, यहाँ पङ्खै लाउनु परेन होइन त, यस्तो दामी छ होइन। त्यही भएर यहाँ आउँदा चाहिँ म यसरी हेर्छु, त्यही भएर आज भ्लग गर्ने भएर तपाईँलाई दिइराखेको पहिला पहिला आउँदा यसरी त्यो भित्र पस्थेँ क्या म होइन। हेर्दै गर्नु ल भ्लग ल है। हजुरले कति मिठो साग छ होइन त बारीको, ओ कति मिठो भट्टा टक्क साथी है, यहीँको बारीको हरियो लोकल भट्टा भाउजू आफूले बनाउनुहुन्छ होइन, यस्तो मिठो हुन्छ नि सुकुटीसँग। अस्ति मैले एउटा झोला लिएर गएको एक प्याक होइन, कति दिन खाइयो, कस्तो मिठो क्या, ट्याक्क त्यो घिनौला हाल्दा नि कस्तो मिठो हुने होइन। होइन साथी पहिला पहिला त्यही खानेकुरा म गाउँमा हुँदाखेरि त्यति मन नपर्ने, अहिले त्यही चिजहरू एकदम मनपर्ने छ क्या मान्छेले, जब त्यो चिज हुँदैन त्यो मनपर्ने छ क्या होइन। त्यो बेलामा त गाउँमा त साग यस्तो सागहरू बारी फालाफाल हुन्थ्यो, त्यति राम्रो सागहरू होइन, त्यो गाउँमा त्यो धेरै भएर होला नि होइन। र त्यही चिज चाहिँ अहिले फेरि मलाई अब त्यो चिज त औषधि हो भन्ने कुरा जिन्दगीमा एकदम राम्रो औषधि रामबाण भन्ने कुरा थाहा भयो नि, त्यही भएर यस्तो मिस हुन्छ नि त्यो गाउँको सागहरू होइन। हाम्रो आमाले त्यो बारीको डिलडिलामा लगाएको, त्यो भित्ता भित्तामा त्यो के अरे पर्खालको भित्ता भित्तामा लगाएको घाँस यत्रो यत्रो पात हुन्थ्यो क्या, फलक फलक पाक्थ्यो क्या एकैचोटिमा। त्यस्तोहरू सागहरू सम्झिँदाखेरि अहिलेको बजारको साग त है खराङ खराङ आउँछ, यो गाउँतिर पनि जान्छ गाउँ। यसरी म खाँदैछु है। यहाँको साग एकदम मिठो हुन्छ, बारीको साग है, भट्टा होइन यहीँको बारीको है। दामी। अस्ति लगेको भट्ट कस्तो मिठो
सबै मुसाले खायो क्या त्यहाँको भट्ट।
हो नि। ल आजको भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु ल। बेला बेलामा दाईको घरको टुर आएछ, किन भन्दा यहाँ जङ्गल छ, बाख्रा भैँसीहरू छ क्या, हाम्रो दाइले यस्तो तरिकाले गरेर हुन्छ क्या, त्यही भएर त्यो चाहिँ तपाईँहरूलाई पनि अब एउटा इन्सपिरेसन हुन्छ। यस्तो बजार जस्तो ठाउँमा पनि तपाईँहरू यसरी मिहिनेत गर्नुहुन्छ क्या, मिठो खाना पाए त्यसो भएपछि होइन, अनि आफ्नो हेल्दी नै भइन्छ क्या। त्यही भएर तपाईँहरूले पनि तपाईँहरूसँग एकदम राम्रो प्रशस्त जग्गा छ भने यस्तै गर्नु ल। मर्निङ, आज म यस्तो ड्रेसमा छु र बिहान बिहानै यो दृश्य देखाउनलाई र आज मेरो घरमा दाइ घर पनि आएको होइन। वाउ क्या दामी देखेको छैन माथि होइन, हिमालय होइन पछाडि साथी हिमाल, वाउ क्या मिठो दामी है वाह। यसैको लागि म दौडिँदै आएको साथी होइन आज बिहानै। अन्त मेरो दाइको यो भ्लग चाहिँ हिजो अस्ति पनि थियो होइन, र आज स्पेसल्ली तपाईँहरूलाई बिहानदेखि नै यो दृश्य देखाउँदै र भ्लग सुरु गर्छु। Let's go. यतापट्टि हिमाल होइन त्यस्तो देखिरहेको छ होइन, फेरि यतापट्टि होइन तोर्लो लागेको छ क्या, अहिले बिहानसम्म थिएन होइन, अहिले टक्कै यता आएको छ होइन, नो प्रब्लम। तर यो पनि हेर्नुहोस् कस्तो दामी देखेको छ अनि माथि जुन हेर्नु त ल साथी, यो बिहान बिहानको यो मनोरम दृश्य, स्वच्छ हावा तपाईँहरूलाई मेरो आफ्नो दाइ घरको यो छतबाट देखाउँदैछु ल। अहिले म पोखराबाट बोल्दैछु साथी होइन। वा हेर्नुहोस् त दामी देखेछ होला है, वा what nice यार है, वाह कस्तो देख्नुहोस् अहिले साथी कति दामी छ होइन, वाह आनन्द लाग्छ यहाँबाट है, कस्तो दामी छ है वाह। ल साथीहरू यस्तो दृश्य त हिमाल देखाउँदा होइन, र तपाईँहरूलाई आज म बिहान यस्तो छ है मेरो ड्रेस, वाह कस्तो मजा आउँछ है साथी है। गुड मर्निङ वान सेकेन्ड साथीहरू, अहिले मेरो दाइ घरबाट बोल्दैछु, यो हिमाली दृश्यहरू देखाउँदै होइन। मेरो गिम्बल भाइको ब्याट्री लो भएको छ साथी, भएर होइन सबै घुम्नु छिटो घुमेको छैन, त्यसले हेर्दै गर्नु ल भ्लग कस्तो लाग्छ, कस्तो दामी छ होइन। ल आजको तपाईँहरूलाई मेरो भ्लग चाहिँ यो हिमाली दृश्य मेरो आफ्नै दाईको ठुलो दाईको घरबाट टपबाट देखाउँदै तपाईँहरूलाई आजको भ्लग मेरो दाईको घरको सानो भिजिट भ्लग हुनेछ। र तपाईँहरूलाई मेरो दाईको घरको बस्ती स्थिति कस्तो छ त होइन, मेरो दाईको घर फेरि बजारमा भए तापनि अलिकति फरक खालको छ क्या होइन।
अलिकति अर्ग्यानिक नेचर होइन, अब गाउँले भाइब्स आउने, गाउँको भाइब्स आउने, जङ्गल भएको, बाख्रा भैँसी पालेको होइन, यस्तो छ क्या। त्यही भएर म त्यस्तरी मनपर्ने मान्छे, त्यही भएर तपाईँहरू त्यो पनि देखाउन त एक्चुली होइन, मेरो ट्रिपमा आएपछि त मेरो दाइ घरको त अब एउटा देखाउनै पऱ्यो होइन। अब अरूको घरमा चाहिँ के नि हुन्न होइन, घर टक्का टक्क हुन्छ त्यो देखाउँछ। मेरो त घरमा दाइ घरमा प्रशस्त देखाउने ठाउँहरू छ नि त होइन त। यो मैले सो अफ होइन है साथी हो, मलाई एकदम मन पऱ्यो। सानैबाट यहीँ बसेको होइन, यहीँ भैँसी हेर्छ, खेले दुध दुहेको, गोबर फ्याँकेको, त्यो पनि यहीँ सिकेको हुनाले मलाई एकदम त्यो मेमोरी हुन्छ क्या, झलक आउँछ नि। त्यही भएर त्यसको लागि पनि तपाईँलाई यहाँ आउने बेलामा मैले दिइराखेको हुन्छु होइन। ल तपाईँलाई मेरो भोलि दाईको घर बाख्रा जन्मेको, बाख्रा बच्चा पाएको होइन, त्यो पनि देखाउँला पछि होइन। भन्दै ल हेर्नु त भ्यू हेर्नु त, वा ओ आज हेर्नु त मर्दी खोला जान्छ दामी है, वास। अहिले मेरो दाईको घरबाट म हिमाली दृश्यहरू कस्तो दामी देखेको छु नि है, वाह what nice यार है। साथी आज बिहानको यस्तो ड्रेसमा छ होला, झ्याप्प एकदम राम्रो दृश्य देखेर आइहालेको होइन। चिसो चिसो, गुड मर्निङ, दामी है। आमामा हेर्नु न, what nice, वाह ओहो यो नेचर होइन, वाह आनन्द आउँछ साथी हो यहाँ त है। वाह ओह उस बिहान बिहान चिसो हावा खाँदैछ साथी होइन। वाह यता माछापुच्छ्रे हेर्नुहोस्, हिमाली दृश्य होइन। ल यो नि यहाँ नेचर होइन साथी हो। वाह यो दाइ घरमा साथी हो मैले बारेमा भनिरहेको छु, यहाँबाट कुनै पनि त्यस्तो क्या यहाँ त केही छेक्दैन क्या, सबै खिच्न मिल्छ क्या होइन। वरिपरि घरहरू अग्लो छैन, यो घर अग्लो डाँडामा छ, त्यही भएर यहाँ आएर मजाले खिच्छु क्या म होइन। वाह हो आहा, यही ठाउँमा साथी म हुर्किएको, यही ठाउँमा पढेको, यही ठाउँमा खेलेको, डाँडा खेलेको होइन। पहिला त यस्तो घरहरू थिएन थिएन क्या है। अहिले त आमा यहाँ टन्नै भरेछ, यो खोलाबाट सेती खोलाबाट आउँदैन। वाह हिमाल हेर्नु हिमाल साथी होइन, माछापुच्छ्रे माछापुच्छ्रे सिरैमा है साथी हेर्दै गर्नु ल। मेरो दाइको घरबाट म दामी देखाइरहेको छु नि साथी होइन। वाह यो नि नेचर यार, वाह कहाँ मजा आउँछ साथी आज है। ल साथी आज म बिहान बिहानै सराङकोट पुग्नै परेन क्या, यो सराङकोट पुग्नै परेन क्या यो सिनको लागि, यो दृश्यको लागि। ल तपाईँहरूलाई आज मेरो दाइको घरमा छु, माथि छतबाट होइन, बारम्बार देखाइरहेको छु। वाह दामी दामी दामी, साथीले बुझ्नुहुन्छ नि होइन। ओके दामी हेर्नु सिन पछाडि हेर्नु, वाह पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ, माछापुच्छ्रे होस् साथी हो। वाह चिल पारेर ल्याएको छ बिहान नै, कस्तो शीतल हावा होइन। अनि यहाँ वरिपरि कोहीले छेक्दैन, टक्क खिच्न मिल्यो होइन। कस्तो लागिरहेको छ साथी हो, मलाई त एकदम मनपर्छ होइन। मेरो गाउँमा नि मेरो घरबाट ठ्याक्कै हिमाल देखिन्छ यसो अगाडि माछापुच्छ्रे हो, त्यही भएर यस्तो यस्तो हेर्नु मन लाग्छ साथी हो। ल तपाईँहरूलाई म एकदिन सराङकोटमा अथवा काउन्टरबाट गएर बिहान बिहानै गएर दिन्छु भनेको यो भ्लगहरू होइन, तर मेरो दाइ घरबाट देखाउनु पाइरहेको छ कि होइन। What nice हेर्नु त लाग्यो। ल साथीहरू आजको मैले यो बिहानको यो दृश्यहरू देखाउँदै सानो मैले दाईको घरको सधैँ आइराख्ने यहाँको एक्टिभिटीहरू होइन, अब तपाईँले देखिरहनु भएको छ बाख्रा भैँसी छ, बारीहरू जङ्गलहरू छ, त्यो भएर यी कुराहरूलाई पनि मैले समेटेर आफ्नो भ्लगमा राख्दैछु मेमोरीको लागि। र आज जुन मैले सबै कुरा देखाउन सकेँ सायद देखिनँ, अब बाँकी अर्को भ्लगमा देखाउँला, म कता नि जान्छु र होइन, भने दाई घर त म आइरहेको छु भन्दै आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सनु होला। र मेरो इष्टमित्रहरू साथीभाइहरू विदेश भएको साथीले हेर्दै हुनुहुन्छ होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई एउटा यादगार हुन्छ यो ठाउँको होइन, तपाईँहरूले यहाँ आएर चिन्नु भएको मान्छेहरूले त ओहो यहाँ आएको जस्तो हुन्छ नि त होइन, रिलेट हुन्छ भन्दै होप तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै आजको भ्लगबाट बिदा हुन्छु। अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई good bye, thank you, see you. ल साथी हो, तपाईँलाई एकपल्ट फेरि यता पुनः दृश्य देखाउँछ त म। वाह ओइ कता गइरहेको छ, यता आइज न गोम्बल भाइ। वाह हेर्नु त माथि, आमामामा यस्तो मिठो देखाएको छ नि है। वाह जति हेरे नि अगाउँदैन साथी होइन। म यहीँ हुर्केको मान्छे, यहीँ देखिरहेको मान्छे नि अगाउँदैन। विदेशीहरू कस्तो होला नि साथी होइन त? विदेशबाट आउने मान्छे त दङ खान्छ क्या त, उयो यस्तो नि हुन्छ र, ऊ त ए कल्पनामा डुब्छ साथी होइन। मेरो विदेशी साथीहरू कहिले आउँदाखेरि अनौठो मान्छ क्या तिनीहरू त, के हो यस्तो यार, अचम्मै छ त यार भन्छ क्या होइन। त्यसैको लागि विदेशीहरू आउँछन्। ल साथी हामी यहीँ भएर पनि हामी भाग्यमानी होइन त, त्यही भएर देश छोड्न मन लाग्दैन साथी है। मेरो कुखुरा पालेछ अहिले सिमसे बास है त, कुखुरा भट्ट यार। ल साथी आज म फेरि बिहान बिहान तपाईँलाई आज भ्लग बिहान दिएको हुनेछ। गुड मर्निङ भैँसी, ल गुड मर्निङ कान्छी भैँसी। वाह कस्तो खतरा छैन। गुड मर्निङ बाख्राहरू। ओइ खैरी, लामकाने के छ तिम्रो हालखबर, ठिक छ नि? वा गुड मर्निङ। यो चाहिँ घाँस काट्ने उही ल साथीहरू, यहाँ त कस्तो दामी छ भित्रबाट होइन। ओइ नगर, ए कहाँ छैन, कस्तो दामी देखेको छ साथी। वा हेर्नु न, यो दृश्य नि दामी छ नि भित्रबाट टक्क हेर्नु साथी, हिमाल होइन, माछा पुछा खुलिरहेको छ नि टक्क लाएर होइन। ल साथी, भर्खर म देखाएन, यहाँबाट यस्तो दाईको घरको जङ्गलको बिचबाट खिच्दैछ मैले। ल वा तल सेती खोला होइन, टक्क लाएर सट्ट होइन, क्या दामी छ है। साथीहरू मैले यहाँ तपाईँलाई ब्याकग्राउन्ड हिमाल देखाउँछु नि होइन। वा हेर्नु त कस्तो।